लेख्यो।
WRITTEN written
written लेखेको।
लेखेको। त्यसै गरी अर्कोमा के हुन्छ?
राइटिङ।
WRITING writing, अन्त्यमा ई भएको।
लेखिरहेको।
लेखिरहेको।
त्यसै गरी नेक्स्ट वान भर्ब फाइभमा जाँदा WRITES writes.
Rights लेख्छ।
फर्स्ट हामीले अफर्मेटिभ सकारात्मक वाक्य, कविताहरू लेख्छ भन्नुहुन्थ्यो। उसले कविताहरू लेख्छ भन्दा ल ओके, उसले कविताहरू लेख्छ, उसले यहाँ सब्जेक्ट के हो? सब्जेक्ट के हो? अब्जेक्ट के हो?
He subject.
Subject.
He write.
कविताहरू Object.
Poem. Object.
चाहिँ भर्ब भयो।
लेख्छ भनेको भयो।
उसले ऊ अथवा उसले भन्दा,
He.
ऊ अथवा उसले भन्दा के हुन्छ होला?
He
He.
त्यसपछि अब हामीलाई भर्ब चाहियो। लेख्छ,
Write.
Yes.
writes
WR
Write.
Writes.
Writes हुन्छ। कविताहरू भन्दा
Subject.
Poem.
Poems.
poems.
Poem.
Poems भन्छ। यसरी he writes poems.
He writes poems.
He उसले, उसले सब्जेक्ट हो, लेख्छलाई हामी राइट्स भन्छौँ,
Poem.
Writes.
पोएम्स हो। ल अब यो अफर्मेटिभ सेन्टेन्स भयो, सकारात्मक भन्दा सकारात्मक है त। त्यसै गरी उसले कविताहरू लेखिरहेको छ भन्दा के
He is writing poems.
He is writing poems.
कविताहरू लेख्छ भन्दा हामीले यसको सूत्र के हुन्छ अफर्मेटिभको?
Subject
Subject plus
Object.
plus verb 1 verb 5 plus object.
V1 plus V5 plus subject. Object.
V1 V5 plus object. उसले कविताहरू लेख्छ, यसरी he subject भयो। V1 V5 मा के लाग्यो? हिसँग राइट्स लाग्यो, सब्जेक्टमा पोएम्स।
Five.
Yes, sir.
त्यसै उसले कविताहरू लेखिरहेको, ल उसले कविताहरू लेखिरहेको
He is writing. He
He is
He is writing poems.
is writing a poem.
writing poems.
He के हो? He subject हो नि।
In
He
हजुर।
yes, sir.
Is भनेको
Subject plus is M R
MR
is am
R plus verb 4.
Plus Object भयो नि, होइन र?
before.
Object. Yes, sir.
poems भनेको जस्तै he भनेको सब्जेक्ट, ओके, is भनेको is am are, जस्तो आई भएको भए एम हुन्थ्यो, I am writing poems हो। यदि दे भएको भए के हुन्थ्यो? दे भएको भए they are
They are writing a poem.
okay, they are writing poems, तिनीहरूले कविताहरू लेखिरहेका छन् हुन्थ्यो। त्यसकारण सधैँ इज मात्रै हुन्छ भन्ने छैन, is am आरमा को भनेको भिफो, अघि हामीले माथि लिस्टमा हेऱ्यौँ राइटिङ EMS poems, उसले कविताहरू लेखिरहेको छ। उसले कविताहरू लेखेको छ, एको एका के भयो? उसले कविताहरू, उसले भन्दा हामीले के भन्छौँ?
He has
He has
हो, लेखेको छ
he has
written.
Has written भन्ने कि have written?
written
Written.
He has poems भन्ने हो।
written.
He has written poems.
He has written poems.
लेख्छ भन्दा he writes poems भन्ने, उसले कविताहरू लेख्छ। ऊ बजार जान्छ भन्दा के? He goes to market हो। ऊ बजार जान्छ भन्दा he goes to market. उसले फुटबल खेल्छ भन्दा
He writes a poem.
Plays football.
Poem.
he plays football. उसले चिया उमाल्छ अथवा उसले पानी उमाल्छ, he boils
He boils water.
Boils water.
Boils water.
उसले पानी उमाल्छ अथवा उसले चिया उमाल्छ, उसले पानी उमाल्छ, boils water.
He boils tea.
उसले अन्डाहरू उसिन्छ अथवा उसले अन्डा
He boils egg.
He boil egg.
Boils egg, यस्तो हुन्छ नि त। यसरी कसैले कुनै काम गर्छ भन्दा यो हुन्छ।
त्यसरी गरिरहेको छ भन्दा, जस्तो उसले कविताहरू लेखिरहेको छ भन्दा subject plus is am are plus V4 plus object लाग्छ। जस्तो उसले कविताहरू लेखिरहेको छ हेर्नुहोस् है, यो चाहिँ सिम्पल फर्म हुन्छ 1 नम्बर। 2 भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? Continuous form. 2 भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो?
Is am are.
A continuous. कुन कन्टिन्युअस?
Continuous.
Continuous भयो। Is am are भनेको प्रेजेन्ट कि पास्ट
Present.
हो नि? छ भन्नेमा is am आरको प्रयोग गरिन्छ। छ भन्ने बित्तिकै पास्ट त हुँदैन होला। छ भन्ने अनि भर्ब फोर भनेको के?
Present.
कन्टिन्युअस। भर्ब फोर भनेको कन्टिन्युअस हुन्छ सधैँ। हेर्नुहोस् है, भर्ब थ्रीलाई सधैँ पर्फेक्ट भनेर सम्झिनुपर्छ हामीले। हो यो भर्ब वान भनेको प्रेजेन्ट सिम्पल, यो पास्ट सिम्पल हुन्छ। यो थ्री भनेको पर्फेक्ट भनेर सम्झिनुपर्छ यसलाई। के भनेर सम्झिने यसलाई? भर्ब थ्रीलाई भर्ब नाम पर्फेक्ट हो भनेर बुझ्नुपर्छ।
Perfect.
भर्ब फोरको अर्को नाम के? भर्ब फोरको अर्को नाम CONTIN
Continue.
Continuous हो।
Continue.
यसलाई हामीले के सम्झिनु? भर्ब टू भन्ने बित्तिकै हामीले यसलाई पास्ट सिम्पल सम्झिनुपर्छ। SIMPLE past simple हो।
Present simple.
यसलाई हामीले अलिकति डिस्टर्ब आयो हजुरहरूको, म्युटमा बस्नु होला प्लिज है त। आवश्यकता अनुसार अनम्युट गर्नु होला, अन्यथा म्युटमा बस्नु होला। ओके, भर्ब टूलाई हामी पास्ट सिम्पल भनेर सम्झिनुपर्छ। भर्ब वानलाई चाहिँ हामीले प्रेजेन्ट सिम्पल भनेर सम्झिनुपर्छ यहाँ। ओके, भर्ब वानलाई हामीले प्रेजेन्ट सिम्पल, भर्ब टूलाई हामीले पास्ट सिम्पल सम्झिनु पर्ने हुन्छ। भर्ब थ्री भन्ने बित्तिकै पर्फेक्ट हो भनेर बुझ्नुपर्छ। Verb four is continuous. Verb फोरलाई हामीले कन्टिन्युअस, भर्ब फोर, भर्ब फाइभ पनि प्रेजेन्ट हुन्छ। अर्थात् भर्ब वान भनेको प्रेजेन्ट, भर्ब टू भनेको पास्ट हुन्छ खासमा। भर्ब थ्री पर्फेक्ट, भर्ब फोरलाई कन्टिन्युअस भनेर हामीले सम्झिनुपर्छ। So he writes poems, present simple form हुन्छ। अब यसको प्रेजेन्ट कन्टिन्युअसमा जाँदा के भयो? He is writing poems, उसले कविताहरू लेखिरहेको छ। Subject plus is am are plus verb four plus अब्जेक्टमा जान्छ। अब उसले कविताहरू लेखेको छ, he has written, लेखेको छ, लेखिरहेको छ भन्दा is writing, लेखिरहेको छलाई is writing हुन्छ। अब लेखेको छ भन्दा ह्याज रिटन हुन्छ। अर्थात् यसको स्ट्रक्चर के हुन्छ होला? Subject plus has have, has have plus verb three plus object, यो हुन्छ है त। Subject plus has have plus verb three plus object हो। यसलाई हामीले बिर्सिनु भएन, मुख्य कुरा है त। त्यसरी नेक्स्ट वान, उसले कविताहरू लेख्दै आइरहेको छ भन्दा के हुन्छ होला? उसले भन्दा
He has been writing poem.
he has been writing
Been poem. Writing poem.
subject plus
Subject plus has have plus been plus verb plus object.
in object, यसरी यो हुन्छ। सब्जेक्ट प्लस ह्याज have, उसले भन्दा सब्जेक्टमा के लाग्छ? ही हो। अब ह्याज र ह्याभ हीसँग के लाग्छ? ह्याज। त्यसपछि बिएन बिन, त्यसपछि WRITING writing, कविताहरूलाई POEMS poems भन्छ। यसरी उसले कविताहरू लेख्दै आइरहेको छ भनेर भन्दा he has been writing poems हुन्छ है त। अब हामीले नेक्स्ट अर्को हामीले नकारात्मक वाक्य बनाउनु पर्यो। ल, उसले कविताहरू लेख्दैन भन्दा के हुन्छ होला?
He उसले कविताहरू लेख्दैन।
लेख्दैन,
He हीसँग के लाग्छ? Does. He does
Not.
written poem.
he doesn't write.
Poem.
He भनेको के हो?
He भनेको ओ सिङ्गुलरसँग
सब्जेक्ट
सब
don't र doesn't,
doesn't plus one one five.
doesn't plus one वा फाइभ हुँदैन। सब्जेक्ट प्लस don't कुनै काम कसैले गर्दैन अथवा हुँदैन भन्ने अर्थ लाग्छ है त। गर्दैन वा हुँदैन भन्ने अर्थ लाग्छ। ल Sangita ma'am, you can unmute, हजुरले अनम्युट गर्नु होला सङ्गीता म्याम। सङ्गीता,
हजुर सर, गुड मर्निङ।
ल उसले कविताहरू लेख्दैन भन्दा he doesn't write poems भयो म्याम।
जस्तो तिनीहरूले कविताहरू लेख्दैनन् भन्दा के भन्ने होला?
हजुर।
तिनीहरूले कविताहरू लेख्दैनन्।
They don't write a poem.
They don't write poems. तिनीहरूले कविताहरू लेख्दैनन् भन्दा they don't write poems हुन्छ। जसले उसले कविताहरू लेखिरहेको छैन भन्दा के भन्ने होला? उसले
He isn't writing a poem. Any poem.
Isn't writing.
He isn't poem.
यसको के हुन्छ होला structure? What is the structure? Subject हुन्छ होला,
Subject plus is am are plus not plus before plus object.
Isn't अथवा am not, amn't चाहिँ हुँदैन, am not
Am not aren't
aren't गर्न सक्छौँ हो। आरन्ट प्लस के हो?
plus verb
before plus यो गर्न सक्छौँ हो। जस्तो मैले कविताहरू लेखिरहेको छैन भन्दा के भनेर, उसले लेखिरहेको छैन भन्दा त सब्जेक्टमा ही लाग्यो। काम गर्ने व्यक्ति जहिले पनि सब्जेक्ट, जे माथि काम हुन्छ नि, जुन माथि काम हुन्छ त्यो अब्जेक्ट। यहाँ लेख्ने काम के माथि भएको छ?
poem.
हो, Poems object. मैले कविताहरू लेखिरहेको छैन भन्दा के भन्ने?
I am not writing poems.
I'm not writing poems. तिनीहरू लेखिरहेका छैनन् भन्दा they aren't writing poems.
They aren't.
यसरी उसले कविता लेख्छ भन्दा के भन्ने होला? उसले कविताहरू लेख्छ।
उसले कविता लेख्छ। He writes poem.
उसले कविताहरू लेख्दैन भन्दा
लेख्दैन। He doesn't write poems.
कविताहरू लेखिरहेको छ भन्दा के भन्ने?
लेखिरहेको छ। He लेखिरहेको छ sir. Hello sir.
हजुर, लेखिरहेको छ भन्दा के भन्ने? उसले कविताहरू लेखिरहेको छ।
He is writing poems.
Is writing poems. उसले कविताहरू लेखिरहेको छैन।
He isn't writing poems.
Isn't writing poems. मैले कविताहरू लेखिरहेको छैन।
I am not writing poems.
तिनीहरूले कविताहरू लेखिरहेका छैनन्।
They aren't writing poems.
उसले कविताहरू लेखेको छैन भन्दा के भन्ने होला? उसले कविताहरू लेखेको छैन।
लेखेको छैन। He hasn't written poems.
He hasn't written poems. उसले कविताहरू लेखेको छैन। ल, यसको स्ट्रक्चर के होला? He hasn't write,
Subject plus has have plus not plus V3 plus object.
Hasn't haven't गर्न सक्छौँ हो। Hasn't haven't plus V3 plus object हामीले हो।
Object.
मैले कविताहरू लेखेको छैन।
I haven't written poems.
Okay, मेरा साथीहरूले कविताहरू लेखेका छैनन्।
My friends haven't written poems.
ऊ बजार गएको छैन।
ऊ बजार गएको छैन। He hasn't gone to market.
ऊ बजार जान्न।
ऊ बजार जान्न। He don't go to market.
Go to market. ऊ बजार गइरहेको छैन।
He isn't going to market.
बजार गएको छैन। He hasn't gone to market. यसरी haven't plus verb 3 ले कुनै काम भएको छैन भन्ने अर्थ लाग्छ।
Market.
उसले कविताहरू लेख्दै आइरहेको छैन।
He hasn't been writing poems.
उसले कविताहरू लेख्दै आइरहेको छैन भन्दा हामीले he hasn't been writing poems. र यसको स्ट्रक्चर के हुन्छ होला?
Subject plus hasn't haven't been plus before plus object.
Hasn't, sorry, hasn't, haven't
Haven't plus been plus
plus before plus
before plus object.
कुनै काम हुँदै आइरहेको छैन।
होइन।
Subject plus hasn't, haven't plus been plus before plus object. He hasn't been writing poems. उसले कविताहरू लेख्दै आइरहेको छैन। मैले कविताहरू लेख्दै आइरहेको छैन भन्दा I have
I haven't been writing poems.
poems. ल, thank you, thank you so much ma'am.
Thank you, sir.
Indra sir, hello. I am making you host. Indra Bahadur KC, please you can unmute. Indra Bahadur KC. Okay, हजुरले अनम्युट गर्न सक्नुहुन्छ। इन्द्रबहादुर केसी। ल ओके आयुषा प्लिज हजुरले भन्नुहोला। आयुषा,
Yes, sir.
इन्ट्रोगेटिभ कविताहरू लेख्छ, उसले कविताहरू लेख्छ भन्दा के भन्ने?
Does he write a poem?
Does he write poems? कविताहरू लेख्छ भन्दा does he write poems भन्नु पर्यो। ल यसको स्ट्रक्चर के हुन्छ होला? Interrogative do
Do does plus
plus
subject plus verb one plus object.
object र क्वेसन मार्क। ओके, कविताहरू लेख्छ, जस्तो तिमी कविताहरू लेख्छौ, तिमी
Yes. Do you write a poem?
Poems, Poems, तिमी कविताहरू लेख्छौ, तिनीहरूले कविताहरू लेख्छन्,
Poems? Does they write a poem?
they write poems। अर्थात् प्रयोग हामीले कुन कुन सब्जेक्टसँग गर्न सक्छौँ?
Poems. हजुर।
डुको प्रयोग कुन सब्जेक्टसँग गर्न सकिन्छ? कुन सब्जेक्ट अगाडि डु लाग्छ?
I, we, you, they.
I, you, we, they र प्लुरल नाउन हो त्यो सब।
Singular.
अनि डजको प्रयोग he, she,
He, it र सिङ्गुलरसँग।
सिङ्गुलर सब्जेक्टसँग डज लाग्छ। जस्तो does he write poems, does she write poems, does Ram write poems, does Sita write poems, यस्तो। उसले कविताहरू लेखिरहेको छ भन्दा के भन्न सक्छौँ हामीले?
Is he writing a poems?
Poems कविताहरू भनेपछि लाग्दैन, is he writing poems भन्छ। ल यसको स्ट्रक्चर के हुन्छ होला?
Is am are plus subject plus verb four plus object.
Subject plus V4 plus object.
Object.
यो काम भइरहेको छ भन्ने जनाउँछ। उसले कविताहरू लेखिरहेको छ, अहिले लेखिरहेको छ भनेको हो, अहिले लेखिरहेको छ कविता, उसले कविताहरू लेख्छ भनेको उसले सामान्यतया लेख्छ कि लेख्दैन भन्ने सेन्समा।
हजुर।
यसरी उसले कविताहरू लेख्छ। जस्तो उसले अहिले कविताहरू लेखिरहेको छ, अहिले लेखिरहेको छ अथवा अब लेख्दैछ भन्दा पनि हामीले is he writing poems.
He is writing a poem.
अहिले कविताहरू लेखिरहेको छु भन्नु पर्यो भने अहिले लेखिरहेको छु, am I writing poems?
Am I writing?
तिनीहरूले भन्दा are they writing poems हुन्छ। अब कविता लेखिसकेको अवस्थामा हामीले उसले कविताहरू लेखेको छ भन्ने हो। जस्तो कविता चाहियो,
हजुर।
कविता प्रकाशन गर्नुपर्ने भयो, यस्तो अवस्थामा ल है कविता लेखिसकिएको छ कि छैन, उसले कविताहरू लेखेको छ भनेर सोध्ने यो अवस्थामा हो।
Has he written poem?
अहिले लेखिरहेको छ भन्दा is he writing poems भन्ने हो। अहिले लेखिरहेको छ कि छैन भन्दा लेख्छ कि लेख्दैन, उसको कविता लेख्ने उसको हेबिट अथवा कविता लेख्ने गर्छ कि गर्दैन भन्दा डज he write poems भन्ने हो। कविताहरू लेख्छ कि लेख्दैन अथवा आज लेख्छ कि लेख्दैन, अब लेख्छ कि लेख्दैन भन्दा डज he write poems भन्ने हो। त्यस्तै अहिले लेखिरहेको छ कि छैन भन्ने पऱ्यो, is he writing poems भन्ने हो, है त। र त्यसै गरी उसले कविताहरू लेखेको छ मतलब लेखिसकेको छ, उसले कविताहरू लेखिसकेको छ कि छैन भन्नु पर्यो भने के भन्ने, हेज he written
Three poems.
सकिसकेको हुन्छ, त्यसको असर पछिसम्म हुन्छ, होइन? जस्तो खाना खानुभन्दा अगाडि हामी के भन्न सक्छौँ? ल भात खानुभन्दा अगाडि I eat rice भन्ने कि I am eating rice भन्ने कि I have eaten rice भन्ने कि I have been eating rice? भात खानलाई तयारी अवस्थामा छौँ भने हामीले के भन्ने? अब म भात खान्छु भन्नु पर्यो, के भन्ने? I eat rice भन्ने हो क्या।
हजुर।
कोही मान्छे रक्सी पिउन तयार छ भने के भन्न सक्छौँ हामीले? He drinks alcohol भन्छौँ अथवा he drinks beer. What do you drink? तपाईँ के पिउनुहुन्छ? त्यो पिउनुभन्दा अगाडि भन्ने कुरा हो नि त। What do you drink हो। अनि कसैले के भन्न सक्छ? I drink alcohol, म रक्सी नै पिउँछु, अथवा I drink cold drinks, अथवा I drink Coca Cola, I drink Fanta, म त फ्यान्टा पिउँछु। यो त पिउनुभन्दा अगाडि भन्ने कुरा हो। I drink alcohol, I drink beer, पिउनुभन्दा अगाडि।
अब उसले मानौ रक्सी पिइरहेको छ भने के भन्ने त्यहाँ? What do you drink भन्ने हो त? पिउन सुरु गरिसकेको छ भने त what are you drinking भन्ने होला नि त। Present I am drinking alcohol हेर्नुहोस् है सिचुएसन हो।
हजुर।
What do you drink, तपाईँ के पिउनुहुन्छ भन्दा रक्सी पिउनुभन्दा अगाडि नै सोध्ने कुरा हो। रक्सी पिइरहेको अवस्थामा what are you drinking भन्ने हो। तपाईँले के पिइरह भन्दा I am drinking alcohol. अब रक्सी खाइसक्यो, बाटोमा हिँड्दैछ मानौ, उसले रक्सी खाइसक्यो, ऊ बाहिर निस्किसक्यो र बाटोमा हिँड्दा खुट्टा लडबडाएको छ भने के भन्ने हो? What do you drink, what are you drinking भन्ने हो त? भन्ने हो होइन। What have you drunk भन्ने हो क्या। तपाईँले के पिउनु भएको छ? रक्सी त पिइसक्यो तर त्यसको असर पछिसम्म छ नि त। रक्सी लागेको छ उसलाई, मानव रक्सी सेन्ट आइरहेको छ अथवा उसको खुट्टा लडबडाइरहेको छ, मानव ऊ बाटोमा पल्टेको छ अथवा कहीँ सुतेको छ रक्सी लागेर, त्यहाँ चाहिँ त्यहाँ what do you drink भन्ने होइन, what are you drinking भन्ने पनि होइन। के भन्ने रे?
What are you from?
What have you drunk. त्यो अवस्थामा I have drunk alcohol भन्ने हो। मान्छे त खाइरहेको त छैन नि त, रक्सी त पहिले खायो, एक घन्टा अगाडि खाइसक्यो, तर त्यसको असर पछिसम्म छ नि। हो, यस्तो अवस्थामा प्रेजेन्ट पर्फेक्ट हुन्छ। What have you drunk? Yeah, I have drunk alcohol. मैले रक्सी पिएको छु, मलाई लाग्दैछ, अहिलेसम्म लागेको छ, पिएको त एक घन्टा अगाडि, अर्थात् काम पहिल्यै भइसकेको हुन्छ, असर पछिसम्म हुन्छ भने। मैले यहाँ रक्सी उदाहरण दिन खोजेको किनभने हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर। रक्सी एक घन्टा अगाडि खाए पनि अहिलेसम्म एक घन्टा पछिसम्म लागेको हुन्छ। त्यसैले त्यस्तो अवस्थामा हामीले what do you drink भन्ने होइन, रक्सी पिउनुभन्दा अगाडि what do you drink, पिरहेको बेला what are you drinking, रक्सी एक घन्टा अगाडि पियो अहिलेसम्म लाग्दैछ what have you drunk भन्ने हो। अनि what have you been drinking भनेको त तपाईँले के पिउँदै आइरहनु भएको छ, पटक पटक कुनै काम हुँदै आइरहेको छ भने what have you been drinking भन्ने हो। पटक पटक हुँदै आइरहेको, तपाईँले के पिउँदै आइरहनु भएको छ भन्नुको अर्थ तपाईँले पटक पटक के पिउँदै आइरहनु भएको छ हो। यसरी पटक पटक कुनै काम हुँदै आइरहेको छ भने फेरि त्यहाँ what are you drinking भनेर हुँदैन, what have you been drinking, तपाईँले के पिउँदै आइरहनु भएको छ भन्नुपर्छ। What are you drinking त अहिले पिइरहेको अवस्थामा भन्ने हो अथवा पिउने तयारीमा छ भने भन्ने हो। What are you drinking today, आज तपाईँ के पिउँदै हुनुहुन्छ, अथवा what are you drinking now, तपाईँ अहिले के पिइरहनु भएको छ, त्यो एकपटकको लागि भन्ने हो। तर पटक पटक विगतदेखि पिउँदै आइरहेको कुरालाई सोध्नु पर्यो भने what have you been drinking, तपाईँले के पिउँदै आइरहनु भएको छ। I have been drinking alcohol, मैले त पटक पटक रक्सी पिउँदै आइरहेको छु। I haven't been drinking beer, मैले बियर पिउँदै आइरहेको छैन। I haven't been drinking अथवा अरू हुनसक्छ, I have been drinking होइन wine, beer, but I have been drinking alcohol, मैले पटक पटक रक्सी पिउँदै आइरहेको छु। विगतदेखि कुनै काम पटक पटक हुँदै आइरहेकोलाई हामीले ह्याज have plus been. जस्तो उसले कविताहरू लेख्दै आइरहेको छ, उसले कविताहरू लेख्दै आइरहेको छ भनेपछि हामीले कसरी भन्ने?
Has he been writing up poems?
Has he been writing a poems भनेको अहिले लेखिरहेको छ भनेको हो त।
होइन, लेख्दै आइरहेको छ।
विगतदेखि कुनै काम पटक पटक हुँदै आइरहेको छ भने हामीले के प्रयोग गर्नु पर्यो? Has have plus
Plus plus been
plus been been plus V4,
plus
has have plus subject plus been plus V4 plus object. यो भयो। उसले कविताहरू लेख्दै आइरहेको छ, has have plus subject plus been plus verb plus object. ल, thank you so much.
Thank you, sir.
Ganga, please हजुरले अनम्युट गर्नुहोला। Ganga, I have made you post. Hello. Next one, negative interrogative, नकारात्मक प्रश्न। ओके, नकारात्मक प्रश्न, नेगेटिभ इन्ट्रोगेटिभ। ल गङ्गा प्लिज हजुरले अनम्युट हो, मैले हजुरलाई पोस्ट दिइनँ। ल गङ्गा, हजुरले अनम्युट गर्न सक्नुहुन्छ है त। ल धनबहादुर सर हजुरले भन्न सक्नुहुन्छ please.
Good morning sir.
Negative इन्ट्रोगेटिभमा है त सर। जस्तो नेगेटिभ इन्ट्रोगेटिभ भनेको नकारात्मक प्रश्न, जस्तो उसले कविताहरू लेख्दैन भन्दा के भन्यो? उसले कविताहरू लेख्दैन,
कविता लेख्दैन। He does not write
क्वेसनमा negative interrogative.
Okay sir, okay. Does he write poem?
उसले कविता Write poems.
Doesn't he write poem?
र यहाँ के हुँदो रहेछ? डोन्ट हुनसक्छ हो, त्यसपछि अर्को के Doesn't हुनसक्छ।
Yeah, doesn't.
Don't doesn't plus के हुँदो रहेछ? Subject plus V1, V1 plus object.
Object.
यो हामीले बुझ्नु भयो। जस्तो उसले कविताहरू लेख्दैन भन्दा अब डजन्ट, यहाँ डजन्ट लाग्छ,
Doesn't he write poem?
Right poems हुन्छ। जस्तो तिमी कविताहरू लेख्दैनौ भन्दा कसरी सोध्छ? तिमी कविताहरू लेख्दैनौ भन्दा
You don't write poem.
Subject सुरुमा राख्ने, Subject
Sorry. Don't you write poem?
don't you write poems, तिमी कविताहरू लेख्दैनौ। तिमी भात खान्नौ, ल सजिलो, तिमी भात खान्नौ भन्दा के भन्ने?
तिमी भात खान्नौ। Don't you eat rice?
Don't you eat rice, तिमी भात खान्नौ भन्दा don't you eat rice भन्छ है त। ल यसै गरी उसले कविताहरू लेखिरहेको छैन, ल के लाग्छ?
उसले कविताहरू लेखिरहेको छैन। Doesn't he writing poem?
Doesn't होइन सर।
Oh, isn't.
Okay, उसले कविता,
Isn't he writing poem?
त्यसै तिमीले कविताहरू लेखिरहेका छैनौ, तिमीले
Aren't you writing poem?
मैले कविताहरू लेखिरहेको छैन।
Am I writing poem?
Am I not भन्ने, am I not writing poems? Okay, am I not writing poems भन्नु पर्यो। मैले कविताहरू लेखिरहेको छैन भन्दा हामीले am I not writing poems भन्नुपर्छ। यहाँ सब्जेक्ट हुँदैन, सब्जेक्ट am I not यहाँ आइहाल्छ। am I not भन्दा यहाँ सब्जेक्ट राख्नु परेन छुट्टै, am I not writing poems भन्नुपर्छ है त। Isn't he writing poems, उसले कविताहरू लेखिरहेको छैन। उसले कविताहरू लेखेको छैन भन्दा के भन्ने होला? उसले कविताहरू लेखेको छैन भन्दा
Has he write hasn't
हजुर
write poem?
Hasn't के हुन्छ होला?
Hasn't written poem.
Hasn't पछि के भन्ने? ह्याजन्ट पछि सब्जेक्ट चाहिएला नि त। उसले भन्दा उसले कविताहरू लेखेको छैन,
Hasn't he written poem?
Hasn't he written poems हुन्छ, उसले कविताहरू लेखेको छैन भन्दा है त। उसले कविताहरू लेख्दैन भन्दा के भन्ने? उसले कविताहरू लेख्दैन,
Doesn't he write poem?
उसले कविताहरू लेखिरहेको छैन,
उसले कविताहरू लेखिरहेको छैन। Isn't he writing
poems या कविताहरू लेखेको छैन, उसले कविताहरू लेखेको छैन,
poem? Hasn't he written poems?
Hasn't he written poems, उसले कविताहरू लेख्दै आइरहेको छैन,
Hasn't he been writing poems?
Hasn't he been writing poems हुन्छ। Okay, hasn't र अर्को के राख्न सक्छौँ हामीले? Hasn't अथवा haven't,
Haven't
haven't plus के subject plus been plus
subject plus V4 plus object.
V4 plus object. Okay, यो हुन्छ। यसरी hasn't he been writing poems, उसले कविताहरू लेख्दै आइरहेको छैन। यसरी उसले कविताहरू लेख्दैन भन्दा उसले कविता
Hasn't
लेख्दैन,
he been writing poems?
लेख्दैन, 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 कविताहरू लेख्दैन,
Hasn't he
doesn't he write poems, उसले कविताहरू लेखिरहेको छैन,
write poem? Isn't
doesn't he write poems, उसले कविताहरू लेखेको छैन,
he writing poem? Hasn't he written poems?
त्यसै गरी उसले कविताहरू लेख्दै आइरहेको छैन।
Hasn't he been writing poems?
Poems? Thank you sir, thank you so much. ल त्यसै गरी अब हामी चक्र बम सर, हेलो चक्र सर, हजुरले अनम्युट गर्नुहोला। चक्र बम, त्यसपछि गीता म्याम, गीता कुँवर म्याम है त। ल चक्र सर हजुरले, ओके चक्र सर यो टर्न। WH question, उसले के लेख्छ? उसले के लेख्छ? अब के लेख्छ भन्दा अथवा उसले सामान्यतया के लेख्छ भन्दा हामीले कसरी सोध्ने? What does, sorry,
He write.
okay ma'am, WH word plus के हुन्छ होला? Do does,
Do does.
Does के हुन्छ? Plus subject plus verb one,
Subject plus verb.
Plus verb one. सामान्यतया अब्जेक्टमै आन्सर आउँछ। हु क्वेसन र what question बाहेक अरूमा अब्जेक्टमा आन्सर आउने भएकोले यहाँ अब्जेक्ट नराख्दा पनि हुन्छ। ल उसले के लेख्छ भन्दा हामीले के भन्न सक्छौँ?
What does he write?
What does he write? अब के लेख्छ? उसले के लेख्छ? अब के लेख्छ अथवा उसले बारम्बार के लेख्छ? दैनिक रूपमा के लेख्छ? जस्तो what does he always write, उसले सधैँ के लेख्छ? यस्तो सेन्समा अघि हामीले भनेको थियो नि, उसले के पिउँछ? What does he drink? He drinks alcohol. होइन, उसले के लेख्छ भन्दा what does he write?
Writes.
उसले आज के लेख्छ? What does he write? अब के लेख्छ? अब उसले लेखिरहेको बेला जस्तो उसले के पिउँछ भनेको थियो नि म्याम अघि, उसले के पिउँछ के भन्ने?
हजुर। What does he drink?
What does he drink? हो, उसले के पिउँछ? उसले रक्सी पिउँछ। उसले रक्सी पिउँछ।
He drinks alcohol.
उसले कविताहरू लेख्छ।
He writes poems.
Writes poems. उसले कविताहरू लेख्छ भन्दा he writes poems नै हुन्छ।
Poem.
What does he write? He writes poems. What does he drink? He drinks alcohol. यो लेख्नुभन्दा अगाडि, पिउनुभन्दा अगाडि सोध्ने क्वेसन हो। उसले कविताहरू लेख्छ भन्दा he writes poems. अब उसले कविताहरू लेख्छ। अब उसले रक्सी पिउँछ भन्नु पर्यो, he drinks alcohol. उसले रक्सी पिउँछ। ल उसले के लेखिरहेको छ भन्दा के भन्ने?
What does he writing?
What does he writing नै भन्ने होला कि त्यहाँ इज लगाउने होला?
What is what does writing?
What is he writing भन्नुपर्छ। अब त्यहाँ डज रहन्न है त, हामीले यहाँनिर डज राखेर हुँदैन, यो डु डजले काम गर्दैन। हामीले यहाँ के लिनु पर्यो? Is, am, are हो। What is, अब यो भर्ब वानले पनि काम गरेन, यहाँ बिफोर चाहिन्छ।
ए यसमा चाहिँ यो कन्टिन्युसमा चाहिँ सर do does लागेन।
अब यसमा लागेन कन्टिन्युसमा, यहाँ do does त सिम्पलमा मात्रै लाग्यो, सिम्पल प्रेजेन्ट do does लाग्छ। यहाँ उसले के लेखिरहेको छ भन्दा यहाँ चाहिँ do does लाग्दैन है त, यसमा do does लाग्छ।
अच्छा।
जस्तो उसले के पिइरहेको छ भन्दा के भन्ने?
What is he drinking?
Yes, what is he drinking? उसले के पिइरहेको छ, यो कुन अवस्थामा सोध्ने हो?
कन्टिन्युस भइरहेको।
पिइरहेको छ भने अब जस्तो उसले रक्सी पिइरहेको अवस्थामा, पिउनुभन्दा अगाडि होइन,
हजुर।
ग्लास राखेको छ, रक्सी राखेको छ, तर पिउन सुरु गरेको छैन भने what does he drink भन्ने हो। He drinks होइन।
Alcohol.
अब उसले पिउन सुरु गरिसकेको छ भने त्यहाँ what does he drink भन्ने होइन, के भन्ने? उसले के पिइरहेको छ भन्नु पर्यो नि त। What is he drinking?
What is he drink?
कुनै काम वर्तमान समयमा भइरहेको छ वा हुँदैछ भन्दा यो प्रयोग गर्ने हो। तपाईँ के गर्दै हुनुहुन्छ भन्दा what are you doing भन्ने हो, होइन? तपाईँ के गर्दै हुनुहुन्छ। त्यसै गरी अथवा तपाईँ अहिले के गरिरहनु भएको छ भन्दा what are you doing भन्ने हो। उसले के लेखिरहेको छ भन्दा what is
Writing.
he writing. त्यसरी उसले के पिइरहेको छ भन्दा what is he
He drinking.
drinking हो। अब उसले रक्सी पिइरहेको अवस्थामा हामीले what is he drinking भन्ने हो। उसले के पिइरहेको छ? He is drinking alcohol. उसले रक्सी पिइरहेको छ, उसले बियर पिइरहेको छैन अथवा भन्दा हामीले isn't he drinking beer यसरी सोध्ने। अब उसले के लेखिरहेको छ, लेखिरहेको अवस्थामा सोध्नु पर्दा what is he writing, what are you writing होइन, यसरी सोध्नुपर्छ। अब लेखिसकेको अवस्था छ, लेखेर तयारी अवस्थामा छ, त्यो छाप्नको लागि अथवा कहीँ प्रकाशन गर्नको लागि तयारी अवस्थामा छ। ल के सोध्ने? उसले कथा लेखेको छ कि उसले कविता लेखेको छ कि उसले के लेखेको छ भन्नु पर्यो भने कसरी सोध्ने?
What does he have been? What is he written?
होइन म्याम, what इजिएमआरले काम गर्दैन यहाँ। अब यो इजिएमआरलाई हामीले हटाइदिनुपर्छ, ह्याज have राख्नुपर्छ,
What does he have written?
Does पनि हुँदैन। What has,
यसको what has यसको सूत्र नै थाहा भएन सर।
यही हो म्याम, मैले यहाँ लेखिदिएको छु नि, WH word plus has have plus subject plus V3। मैले हजुरहरूलाई हिजो पठाइदिएको छु नि टेन्सको नोट छ, यसो हेर्नु होला, त्यहाँ सबै छ।
हस् सर।
जस्तो यसको के हुन्छ, what has he written,
What has he written?
के लेखेको छ भन्नु पर्यो भने what भन्नुपर्छ, त्यहाँ इजिएमआरले काम गर्दैन।
हजुर।
जस्तो उसले लेखिसकेको अवस्था छ भने what has he written. ल मान्छेले रक्सी पिउनुभन्दा अगाडि के भन्ने हामीले? What does he
What does he drink?
drink, के पिउँछ? रक्सी पिइरहेको अवस्थामा कसरी सोध्न सक्छौँ?
What has he drinking?
What is he drinking हो।
हजुर। What has he alcohol drinking?
What has he भन्दा what has he drunk भन्ने हो नि। What has he DRUNK drunk,
Drunk. Drunk.
उसले के पिएको छ? यो त रक्सी पिएको लगभग एक घन्टा पछि पनि सोध्न सकिन्छ हो।
हजुर।
जस्तो कसैलाई रक्सी पिउनुभन्दा अगाडि के सोध्ने? What do you drink भन्ने हो।
What do you drink?
पिउँछौ भन्दा what do you drink, यो कुन बेला सोध्ने हो?
पिउनुभन्दा अगाडि।
पिएको अवस्थामा के सोध्ने हो?
What are you drinking?
What is he drinking पनि हुनसक्छ। रक्सी पिइसक्यो उसलाई, रक्सीको नसामा छ ऊ, तर एक घन्टा अगाडि पिएको भने के भन्न सक्छ? कुनै काम पहिले भयो तर असर पछिसम्म छ। What has he drunk,
What has he drunk?
उसले के पिएको छ? What has he drunk. अर्को, अब उसले पटक पटक कुनै काम गर्दै आइरहेको छ होइन, जस्तो अहिले पिइरहेको छ भन्दा what are you drinking भन्ने हो, तर पटक पटक विगतदेखि अहिलेसम्म पटक पटक के पिउँदै आइरहेका छौ भन्दा फेरि यो what are you drinking होइन, what
What have you been drinking?
drinking, तिमीले के पिउँदै आइरहेका छौ भन्नुको मतलब अहिले नपिरहेको पनि हुनसक्छ, उसले विगतदेखि पटक पटक कुनै काम गर्दै आइरहेको छ, अर्थात् उसले पटक पटक पिउँदै आइरहेको छ। तिमीले के पिउँदै आइरहेका छौ, तिमीले पटक पटक के पिउँदै आइरहेका छौ भन्दा यो क्वेसन गर्ने हो। त्यहाँ what are you drinking होइन, what are you drinking भनेको त तिमी के पिइरहेका छौ, अहिले के पिइरहेका छौ अथवा के पिउँदैछौ भन्दा what are you drinking भन्ने हो। त्यसरी विगतदेखि कसैले कुनै काम पटक पटक गर्दै आइरहेको छ, के गर्दै आइरहेको छ अथवा पटक पटक के पिउँदै आइरहेका छौ भन्नु पर्यो भने what have you been drinking. यसरी तिमीले के पिउँदै आइरहेका छौ भन्नुको मतलब विगतदेखि अहिलेसम्म तिमीले के पिउँदै आइरहेका छौ, मतलब पटक पटक कुनै काम कसैले गर्दै आइरहेको छ, के गर्दै आइरहेको छ भन्दा यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस युज हुन्छ। यसरी हामीले सामान्य एउटा रक्सीको उदाहरण लिन सक्छौँ। कुनै व्यक्तिलाई हामीले तपाईँ के पिउनुहुन्छ भन्दा what do you drink पिउनुभन्दा अगाडि हो, त्यही व्यक्तिले रक्सी पिइरहेको अवस्थामा सोध्नु पर्यो what are you drinking, तपाईँले के पिइरहनु भएको छ। त्यो व्यक्तिले रक्सी पिएको एक घन्टा भइसक्यो तर उसलाई रक्सी लागेको छ, रक्सी सेन्ट आइरहेको छ, खुट्टा लरबराएको छ हिँड्दाखेरि अथवा कहीँ बाटोमा पल्टेको छ भन्दा होइन, what have you drunk भन्नु पर्यो। What have you drunk होइन, तपाईँले के पिउनु भएको छ भन्नु पर्यो। यो पिइसकेको अवस्था हो, पिइरहेको अवस्था होइन, कुनै काम पहिले भयो तर त्यसको असर पछिसम्म छ, यहाँ रक्सीको नसा पछिसम्म लागेको छ भने what have you drunk भन्ने हो। रक्सी पिएको एक घन्टा पछि पनि सोध्न सकियो, रक्सीले नछोड्दासम्म सोध्न सकियो। हामीले कुनै खानेकुरा खायौँ, हामीले खाना खायौँ, अब अर्को पटक खाना खाने बेला भएको छैन भने त्यो बेलासम्म what have you eaten भन्न सकियो कि, बुझ्नुभयो नि? जस्तो What do you eat भनेको खाना खानुभन्दा अगाडि सोध्ने क्वेसन हो।
हजुर।
ल रक्सीको कुरा सोधौँ, what do you eat भनेको खाना खानुभन्दा अगाडि, what are you eating भनेको के हो? खाना खाइरहेको बेला हो, what are you eating.
Eating.
अब खाना खाइसक्यो तर अर्को खाना बेला भएको छैन, होइन, दिउँसो 1-2 बजेको छैन, बिहान 10 बजे खाना खायो, अब 1-2 बजीसम्म केही खाने मन छैन भने what have you eaten भन्ने हो।
What have you eaten?
खाना बिहानै खायो नि त, 10 बजे खाइसक्यो तर भोक छैन भने what have you eaten, भोक नलाग्दासम्म what have you eaten भन्ने
हजुर।
हो। अथवा खाना हात धोइसकेको अवस्थामा पनि what have you eaten खाइरहेको बेला, तर what have you been eating कस्तो अवस्थामा भने, what have you eating भनेको तपाईँले विगतदेखि के खाँदै आइरहनु भएको छ, what have you been eating, पटक पटक के खाँदै आइरहनु भएको छ, त्यस्तो सेन्स हुन्छ है। अर्थात् हामीले यो हामीले बुझ्नुपर्छ प्रेजेन्ट टेन्सको चार।
हजुर।
त्यसरी उसले के लेख्दै आइरहेको छ भन्दा के हुन्छ होला? अब यहाँ यो सूत्रले त काम गर्दैन होइन, यो सूत्रले काम गर्छ त?
What
उसले के लेख्दै आइरहेको छ? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुन्छ, has have plus subject plus के गर्ने? Been, been plus,
object been?
been plus before गर्नुपर्छ। What has he been writing,
What
के लेख्दै आइरहेको छ? What has been writing, उसले के
has he been writing?
लेख्दै आइरहेको छ भन्दा what has he been writing. ल, thank you so much. ल यसमा एनी क्वेसन्स? केही क्वेसन छ भने हजुरले सोध्न सक्नुहुन्छ है त, अनम्युट गरेर। Please, if any questions you can ask. Damana sir, welcome sir, हजुरलाई पनि धेरै दिनपछि गर्नुहुन्छ। ओके,
सरले पढाउनु, सरसँग हुँदाखेरि सबै कुरा आए जस्तो हुन्छ। सर नभएपछि फेरि सबै कुरा कन्फ्युज हुन्छ मलाई चाहिँ।
पछि यो हामीले प्रेजेन्ट टेन्सको चारवटा फर्मको पहिले हामीले यो कस्तो अवस्थामा युज हुन्छ यो कुरा बुझ्न जरुरी छ। जस्तो हामीले
उम्,
प्रेजेन्ट टेन्समा मूलभूत रूपमा यसमा चारवटा एक्सन हुन्छ हो, फोर एक्सन्स।
उम्,
चारवटा एक्सन मध्ये कुनै काम कसैले गर्छ भन्दा के हुन्छ? कसैले कुनै काम गर्छ अथवा कुनै काम हुन्छ भन्दा subject plus V1 V5 plus object हुन्छ हो।
उम्,
कुनै काम कसैले गर्छ भन्दाखेरि हामीले subject plus V1 V5 plus object.
सब्जेक्ट। उम्,
अब पहिले हामीले सब्जेक्ट भनेको के हो यो कुरा हामीले बुझ्नु पर्यो। जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ नि, होइन र? जसले काम गर्छ हामीले सब्जेक्ट भन्छौँ।
उम्, उम्,
ओके, हजुरहरूले भिडियो पिन गर्नु होला। कसैले कुनै काम गर्छ भन्दा हामीले त्यो भिडियो पिन गर्नुभयो भने चाहिँ हामी थोरै अब यसलाई प्र्याक्टिस गर्छौँ। PIN pin. Okay, कसैले कुनै काम गर्छ अथवा कुनै काम हुन्छ भन्दा हामीले subject plus V1 V5 plus अब्जेक्टको प्रयोग गर्छौँ। कसैले कुनै काम गर्छ अथवा कुनै काम हुन्छ भन्नु पर्यो भने के हुन्छ यो? Subject plus V1 V5 plus अब्जेक्टको प्रयोग गर्नुपर्छ। अर्थात् हामीले प्रेजेन्ट टेन्स, जब हामीले प्रेजेन्ट टेन्सको बारेमा कुरा गर्छौँ, PRESENT present tense है, प्रेजेन्ट टेन्समा हामीले यसको चारवटा रूपहरू, चार प्रकारको क्वेसनहरू हुन्छ। मैले सामान्य कुनै एउटा रक्सी पिउने व्यक्तिलाई रक्सीकै कुरा गरेँ भने हामीलाई सजिलो बुझ्नलाई सजिलो ल।
Present simple, present continuous, present perfect, present perfect कन्टिन्युअसमा के फरक छ हेर्नुहोस् त। जस्तो उसले के पिउँछ भन्नु पर्यो भनेपछि यसमा त हामीले अब क्वेसन एन्सर मोडलमै हो नि जाने त, किनभने हामीलाई कन्भर्सेसनमा त क्वेसन एन्सर नै चाहिन्छ। क्वेसन एन्सर बिनाको कन्भर्सेसन कुराकानी त हुँदैन इङ्ग्लिसमा। जस्तो हामीले कसैले कुनै काम हैन के किन कसरी गर्छ भन्दा त्यहाँ क्वेसन हुन्छ। जस्तै प्रेजेन्ट टेन्सबाट अब हामीले कन्भर्सेसनमा कसरी यो युज भइरहेको हुन्छ त। जस्तो प्रेजेन्ट टेन्समा कसैले कुनै काम गर्छ, जस्तो उसले के पिउँछ, उसले के पिउँछ भन्ने एउटा प्रश्न छ हो। उसले के पिउँछ यो प्रश्न है त। यतातिर प्रश्न मानौँ हामीले उतातिर आन्सर राख्न सक्छौँ। उसले के पिउँछको उत्तर के हुन्छ? उसले रक्सी पिउँछ, उसले रक्सी पिउँछ, यो आन्सर हो। उसले रक्सी पिउँछ, उसले के पिउँछ भन्दा उसले रक्सी पिउँछ भन्नु। यो प्रश्न कस्तो अवस्थामा सोधिने क्वेसन भन्दा रक्सी पिउनुभन्दा अगाडि, अथवा कहिलेकाहीँ हामी उसले नभएर हामीले तिमीले के पिउँछौ पनि त सोध्न सक्छौँ। तिमीले के पिउँछौ, तिमीले के पिउँछौ। अब उसले के भन्न सक्छ? म रक्सी पिउँछु भन्ला उसले, होइन, म रक्सी पिउँछु। क्वेसन। तिमीले के पिउँछौ, तिमी कहाँ जान्छौ, तिमी के खेल्छौ, तिमी कसरी बोल्छौ, यस्तो खालको सेन्टेन्सहरू बनाउँदा के हुन्छ, के लाग्छ त? डब्लुएच वर्ड हुन्छ, अनि के लाग्छ? प्लस do does हुन्छ, प्लस सब्जेक्ट प्लस भर्ब वान लाग्छ। यो कुरा हामीले सम्झिनु पर्यो। पहिलो स्ट्रक्चर, पहिलो स्ट्रक्चर के हुँदो रहेछ? फर्स्ट स्ट्रक्चर, तिमीले के पिउँछौ भन्दा डब्लुएच वर्ड सुरुमा आउँदो रहेछ, plus do does plus WH word plus do does plus subject plus V1। तिमीले के पिउँछौ, तिमीले के गर्छौ भन्नु पर्यो, तिमीले के गर्छौ, कसरी गर्छौ र तिमीले के पिउँछौ भन्नु पर्यो भने यो स्ट्रक्चर युज गर्नुपर्छ। अब डब्लुएच वर्डमा के लाग्यो? What, what. अब डु डजमा के लिनु पर्यो? डु. तिमीले भन्दा सब्जेक्टमा you, भगवानमा के लाग्छ? ड्रिङ्क लाग्छ।
Drink,
What do you drink? त्यसै तिमीले के पिउँछौ भन्ने एउटा वाक्य बनाउनु पर्यो भने यहाँ WH word plus do does plus subject plus verb one हुन्छ।
drink,
What do you drink? तिमीले के पिउँछौ। तिमी कहाँ जान्छौ भन्दा के होला?
हुन्छ।
कहाँ भन्दा what काम गर्छ त?
Where
Where do you,
What do you
do you
कहाँ जान्छौ?
do?
यो कोही व्यक्ति कतै जानुभन्दा अगाडि सोध्ने हो नि त यस्तो क्वेसन त। Where do you go? तिमी कहाँ जान्छौ, आज तिमी कहाँ जान्छौ? Where do you go? त्यसै गरी तिमी के किन्छौ भन्दा के हुन्छ?
What do you
What do you buy?
What do you buy हो।
buy?
त्यसै गरी उसले के बोल्छ?
Buy.
अब यहाँ डुले काम गरेन। What does,
What does he
Does he say?
उसले के बोल्छ? What does he बोल्छ, हैन?
speak?
यसरी हामीले WH word plus do does plus subject plus verb one. जसरी यहाँ तिमीले के पिउँछौ भन्दा what do you drink भयो। तर हामीले एउटा what do you drink, only making what do you drink question is not sufficient, is not all, यो नै सब थोक होइन। तर हामीले WH word plus do does plus subject plus V1 को स्ट्रक्चरमा यस्ता धेरैभन्दा धेरै क्वेसन छ। What do you drink? तिमी के पिउँछौ? Where do you go? तिमी कहाँ जान्छौ? What do you buy? तिमी के किन्छौ? What does he speak? ऊ के बोल्छ? तिमी के गर्छौ? What do you do? What do you do? तिमी के गर्छौ? यस्तो W
What do
do does plus subject plus verb one, यस्तो क्वेसन प्रेजेन्ट टेन्स अन्तर्गत हामीले प्रेजेन्ट सिम्पल अन्तर्गत हेर्नुहोस् है, यो नम्बर 1 भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? सिम्पल। यो सिम्पल हो। प्रेजेन्ट सिम्पलमा क्वेसन सोध्नु पर्यो भने के हुँदो रहेछ? WH word plus do does plus subject plus verb one.
What do you think?
यो कस्तो अवस्थामा यस्ता क्वेसनहरू सोध्ने? बिफोर डुइङ समथिङ, कसैले केही काम गर्नुभन्दा अगाडि सोध्ने। कसैले रक्सी खानुभन्दा अगाडि सोध्नु पर्यो भने कोही मान्छे होटलमा आइपुग्यो, अब साउजीले उसलाई सोध्नु पर्यो तपाईँ के पिउनुहुन्छ भन्दाखेरि हामीले what do you drink. अब त्यो मान्छेले म रक्सी पिउँछु भन्दाखेरि
What do you drink?
V1 V5 plus अब्जेक्टको structure प्रयोग गर्नुपर्ने हुन्छ। Subject plus V1 V5 plus object प्रयोग गरेपछि रक्सी पिउन पाइयो, नत्र रक्सी पिउन पाइएन।
I drink.
यहाँनिर के हुन्छ त? Subject plus V1 V5 plus object. सब्जेक्टमा I लगाउनु पर्यो,
I drink
drink भन्नु पर्यो। I drink alcohol गऱ्यो भने रक्सी पिउन पाइयो।
alcohol.
I drink alcohol. अब त्यहाँ I am drinking alcohol भनेर पनि भएन। यहाँ क्वेसन सोधेको छ what do you drink? I am drinking alcohol. त्यो त भन्न मिलेन। ल अब म रक्सी पिउँछु भनेपछि के गर्ने? अब रक्सी ल्याएर के गर्नु पर्यो? टेबलमा राखिदिनु पर्यो हो, किनकि उसले I drink alcohol भनिसकेको छ नि त, म रक्सी पिउँछु भनेको छ। अब त्यहाँ रक्सी राखेपछि रक्सी राखिदिनु पर्यो, I drink alcohol. जस्तो उसले म बियर पिउँछु भन्दा उसले के भन्न सक्छ? I drink beer हो। म पानी पिउँछु भन्दा के भन्ने? I drink water.
I drink water.
जस्तो उसले पानी पिउँछ भन्दा अब के भन्ने? यहाँ ड्रिङ्कले काम नगर्नु, भर्ब 5 चाहियो यसलाई सिट्ससँग। He drinks water, उसले पानी पिउँछ। ऊ बजार जान्छ भन्दा के भन्ने? He goes to market.
He goes to market.
You
Where does he go होला यहाँ पनि हो। Where does he go छ भने यहाँ के भन्नु पर्ला? He goes to market भन्नु पर्ला।
Good.
यस्तो हुन्छ। What does he eat? He eats rice भन्नु पर्ला। त्यो खालको हुन्छ। यस हामी अब एउटा मात्रै सेन्टेन्स पहिला हामी सुरुवातीमा छौँ, पछि यस्ता सयौँ सेन्टेन्सहरू we can make, we should be able to make. अब नम्बर 2 मा जाँदा के हुन्छ? अब रक्सी पिउन सुरु गर्यो साथी हो, रक्सी पिउन सुरु गरिराखेको छ, कोही अर्को मान्छे आयो त्यहाँ, अब उसले के सोध्ने? What do you drink भन्ने हो त। अब तिमीले के पिरहेका छौ भन्ने होला नि त, पिरहेको अवस्थामा सोद्धा त तिमीले के पिरहेका छौ। अब के हुन्छ? तिमीले के पिरहेका छौ, यो सूत्रले काम गर्छ त यहाँ।
What?
गर्दैन।
यहाँ अब कन्टिन्युअस WH word चाहियो, प्लस is am are चाहियो, प्लस सब्जेक्ट प्लस भयो नि त।
For
अब तिमी पिरहेका छौ भन्दा के हुन्छ?
before.
रक्सी पिरहे।
What is
What are you,
what are you drink?
What are drink
what are you
What are you
you drink?
WH वर्डमा what, is am आरमा are, सब्जेक्टमा भर्बमा drinking. What do you drinking भनेर मिल्दैन। तिमी के पिउँछौ, what do you drink भन्ने हो। पिरहेको मान्छेलाई फेरि what do you drink भन्ने होइन। What do you drink, तिमी के पिउँछौ,
What are you drinking?
what are you drinking, तिमीले के पिरहेका छौ भन्दाखेरि यो सोध्नु। अब उसले के भन्न सक्छ? मैले रक्सी
I drink alcohol.
भन्दा उसले कसैले उसलाई what are भन्यो भने उसले I drink alcohol कहिले पनि भन्दैन। उसले के भन्छ?
I drinking
I drinking भन्ला,
I drink
alcohol.
I am drinking alcohol.
भन्दैन। जतिसुकै रक्सी लागे पनि उसले I drinking alcohol भन्दैन।
I am drinking alcohol.
I
उसले is am आरमा एउटा प्रयोग गर्छ, आईसँग is am are के लगाउँछ?
Am.
M.
I'm drinking alcohol.
Alcohol भन्छ उसले, जतिसुकै रक्सी लागोस्। त्यस कारणले I am drinking
I am drinking alcohol.
ALCOHOL alcohol. What are you drinking? I am drinking alcohol.
काम गर्ने व्यक्ति, रक्सी पिउने व्यक्ति आई भयो नि त, सब्जेक्ट भयो। पिउने काम के माथि भएको छ? रक्सीलाई पिउने काम भइरहेको छ। I am drinking alcohol object भयो। पिउने काम रक्सीलाई भइरहेको छ। पिउने काम कसमाथि भइरहेको छ?
रक्सी।
Roxy.
रक्सीमाथि भइरहेको छ। काम रक्सीमाथि भइरहेछ नि त, हैन? एकजनाले भन्दै थियो, एकजनाले के भन्दै थियो अरे भने दुईजना रक्सी खानु बस्यो। यो रक्सी भन्ने चिज त एकदम खत्तम चिज हो। रक्सी भन्ने चिज यो खत्तम चिज हो। आऊ तिमी र म मिलेर दुई बोतल खत्तम गरौँ भन्थ्यो अरे के। अर्थात् काम कसमाथि भयो? तिमी र म मिलेर यो रक्सी भन्ने चिज खत्तम चिज, तिमी र म मिलेर यसलाई खत्तम गर्नुपर्छ आज। मतलब यहाँ खत्तम गर्ने काम अर्थात् खाने काम, पिउने काम कसमाथि भएको छ? रक्सीमाथि। त्यस कारणले अल्कोहल अब्जेक्ट, हैन, अल्कोहल अब्जेक्ट। त्यस कारण जसमाथि काम हुन्छ, जस्तो तिमी र म मिलेर यो रक्सी खत्तम गरौँ, अर्थात् यहाँ खत्तम गर्ने काम रक्सीमाथि भएको छ, खाने काम पिउने काम रक्सीमाथि भएको छ भने अल्कोहल अब्जेक्ट हुन्छ, I subject हुन्छ। बिचमा is am are plus verb भनेको यो प्रेजेन्ट कन्टिन्युस हुन्छ। Is am are present, verb continuous. Is am are present हो, छु भन्ने अर्थमा is am आरको प्रयोग हुन्छ। छ, छु, हैन, छन् हुँदा is am are present हुन्छ, verb continuous, present continuous. I am drinking alcohol भयो। ल चाहिँ अब रक्सी खानुभन्दा अगाडि what do you drink भनेर सोध्नु पर्दो रहेछ। अनि उत्तर दिनेले के भन्दो रहेछ? सब्जेक्ट प्लस
I think
object दिनु पर्यो। I drink alcohol, म रक्सी पिउँछु। उसले के पिउँछ भन्दा के भन्ने? What does he drink भन्ने।
What do you
उसले रक्सी पिउँछ भन्दा he drinks.
He drinks alcohol.
What does Ram drink? रामले रक्सी
मम्मी त्यति बेला
ड्रिङ्क्स अल्कोहल भन्ने है त। नेक्स्ट वान। त्यसै गरी अब हामी तेस्रो स्टेपमा रक्सी पिउनुभन्दा अगाडि what do you drink? I drink alcohol. रक्सी पिइरहेको बेलामा what are you drinking? I am drinking alcohol. ल मान्छे अब रक्सी खायो, घर गयो। घर गएपछि अब श्रीमतीले के भन्नुभयो, के सोध्नुभयो? रक्सी त खाएको छैन नि घरमा जाँदा त, रक्सी त उसले बाहिरै खायो। घर गएपछि अब श्रीमतीले कुचो उठाउँदै के क्वेसन सोध्नुभयो? मानौ सपोज भनिँदै आइरहेछ
के खाएर आउनुभएको?
हो, क्वेसन कसरी सोध्ने? तिमीले के छौ,
हजुरले के पिएर आउनुभयो?
तिमी के पिएर आउनुभयो? अब यहाँ जाँदा अब घरमा म्याडमले अथवा श्रीमतीले सोध्ने क्वेसन यो हो। रक्सी खाएको छैन मान्छे, रक्सी खाइसक्यो, आधा घन्टा एक घन्टा अगाडि नै खायो, अन्यत्रै खाएर आइसक्यो, तर घरमा आयो मानौ रक्सीको असर पछिसम्म देखिराखेको छ। हेर्नुहोस् है, प्रेजेन्ट पर्फेक्टलाई सजिलो तरिकाले बुझ्ने क्वेसन, बुझ्ने तरिका यो हो। यो रक्सीले, त्यो रक्सी हामीले किन राखिरहेका छौँ भन्दा किनभने रक्सीको असर त पछिसम्म हुन्छ नि, अर्थात् कुनै काम पहिला भए पनि त्यसको असर पछिसम्म छ भने प्रेजेन्ट पर्फेक्ट हो। यहाँ तिमी के पिउँछौ भनेर सोध्ने हो त, what do you drink भनेर सोध्ने हो श्रीमतीले? होइन। What do you drink भनेपछि श्रीमती फेल, रक्सी उसलाई लागेन कि श्रीमतीलाई लाग्यो? What do you drink भन्नै भयो, what are you drinking पनि भन्नै भएन। यहाँ त ऊ घरमा आइसकेको छ भने अब यहाँ उसले के प्रयोग गर्नु पर्यो श्रीमती? यो त पर्फेक्ट हो नि त। 3 नम्बर भने त के हो? पर्फेक्ट हो नि। चारवटा रूप भने होइन हामीले टेन्सको, प्रेजेन्ट टेन्सको चारवटा रूप भने होइन, हो कि होइन? एउटा सिम्पल, नम्बर 2 मा कन्टिन्युस, नम्बर 3 मा जाँदा पर्फेक्ट हुन्छ नि त। डब्लुएच वर्ड प्लस के गर्ने? Subject plus
Subject plus
WH has plus subject plus भित्रीमा सोध्नु पर्यो।
Ajab.
अब घरमा तिमीले के पिएको यस्तो, तिमीले के पिएका छौ, अथवा हजुरले के पिबक्सिएको छ, के पिएको छ, हजुरले के पिबक्सिएको छ, हजुरले के पिउनु भएको छ भनेर सोध्ने हो नि त। पिएको असर पछिसम्म छ, श्रीमतीलाई थाहा हुन्छ अक्सर, जति लुकाउनु खोजे पनि थाहा भइहाल्छ नि त, पिउने मान्छेको त असर त पछिसम्म देखिरहेको हुन्छ। यो प्रेजेन्ट पर्फेक्ट त भइहाल्छ, प्रेजेन्ट पर्फेक्टको नसा त भइरहेछ।
अब उसले के भन्नु पर्यो? उसले अब नढाँटिकन
What has
आज खाने विचार थिएन, साथीहरूको कारणले खान बाध्य भइयो। ल, तिमीले के पिएका छौ? मैले
रक्सी पिएको छु।
पिएको छु। ल, के भन्ने? यहाँ I am drinking alcohol भनेर ढाँट्न त मिलेन, गलत बोल्न त मिलेन। कसरी भन्ने? Subject plus has
V3.
Plus
plus अब्जेक्टमै उत्तर दिनु पर्यो। यहाँ I drink alcohol भनेर भयो त खाना एक घन्टा अगाडि, अनि अहिले I drink alcohol भनेपछि फेरि खाना खोजेको बुझ्यो नि त। त्यस कारणले यहाँ के हुन्छ? तिमीले के पिएका छौ? डब्लुएच वर्डमा के लाग्छ? What.
What has
तिमी सब्जेक्ट भने नि त, सब्जेक्ट भने त यहाँ तिमी छ नि त subject.
What have you done?
What
What have लगाउनु पर्यो।
What have you drunk?
What have you DRUNK drunk. यो कस्तो अवस्था? रक्सी पिएर घर आइसकेपछि श्रीमतीले सोध्ने क्वेसन अथवा छोराछोरीले अथवा घर परिवारको सदस्यले what have you drunk भनेर सोध्ने हो। त्यहाँ what do you drink भनेर सोध्ने हो त, what are you drinking भनेर सोध्ने हो। त्यो त साउनीले सोध्ने क्वेसन हो। खानको लागि टेबलमा बस्नुभन्दा अगाडि what do you drink भनेर साउनीले सोध्ने हो। What are you drinking भनेको के पिइरहेको भनेर अर्को रक्सी खान आएको साथीले सोध्ने क्वेसन हो। त्यहाँ होटलमा आउने दोस्ती हो, के पिइरहेको तिमीले, what are you drinking, पिइरहेको अवस्थामा सोध्ने क्वेसन हो। श्रीमतीले अथवा छोराछोरीले सोध्ने क्वेसन यो हो। घर आइसकेपछि what have you drunk, what do you drink, what are you drinking र what have फरक छ। What have you ड्रङ्कमा फरक छ है त। ल, अब श्रीमानले के उत्तर दिनुहुन्छ होला? के उत्तर दिनुहुन्छ होला? मैले
I have drunk alcohol.
I have drunk alcohol, मैले रक्सी पिएको छु।
Drunk.
तपाईँले के किन्नु भएको छ? झोलामा केही चिज राखेर आइरहेको छ कोही मान्छेले, झोलामा केही चिज छ, त्यहाँ what do you buy भनेर सोध्ने हो, what are you buying भनेर सोध्ने हो। झोला बोकेर आइरहेको छ, के सोध्ने? What have you bought भन्ने।
you buy?
What have you
Bought.
bought, what have you bought.
What?
मैले तरकारीहरू किनेको, I have BOUGHT bought vegetables, मैले तरकारीहरू किनेको छु भन्ने होला नि त। के किन्नुहुन्छ भन्दाखेरि what do you buy भन्ने होला। किन्नुभन्दा अगाडि what do you buy, किनिरहेको छ, यसो सामानहरू राखिरहेको छ, ओ what are you buying. अब सामान झोलामा प्याक गरेर झोला बोकेर मजाले हिँडिरहेको छ, त्यस्तो अवस्थामा what have you bought. लगभग पसलबाट ठ्याक्क बाहिर निस्केको छ, what have you bought भन्नुपर्छ। त्यहाँ what do you buy होइन। झट्टै हेर्दाखेरि यो सिम्पल पास्ट र प्रेजेन्ट पर्फेक्ट उस्ता उस्तै देखिन्छ, त्यहाँनिर what did you buy भनेर पनि सोध्न सकिन्छ। तर प्रेजेन्ट पर्फेक्टले त्यसको असर पछिसम्म, जस्तो रक्सी खाएको असर what have you drunk पछिसम्म असर देखिन्छ भने प्रेजेन्ट पर्फेक्ट हो, पछिसम्म असर देखिन्न भने सिम्पल पास्ट हुन्छ, what did you buy भन्ने हो। Okay, what did you buy, तपाईँले के किन्नुभयो भन्नुको अर्थ त्यसले कुनै पछिसम्म त्यसको प्रभाव छैन भने what did you buy भन्नु सकिन्छ। Where did you go, तपाईँ कहाँ जानुभयो, अर्थात् कुनै कुरा विगतदेखि अहिलेसम्मको अनुभव जनाउँदा चाहिँ यो हुन्छ present perfect. Where have you gone, तपाईँ कहाँ जानुभएको छ? I have gone to Pokhara, म पोखरा गएको छु। कुनै विगतदेखि जान चाहिँ पोहोर साल गएको पनि हुनसक्छ, तर अहिलेसम्म त्यसको पोखरा यस्तो छ भन्ने एउटा इमेज हाम्रो दिमागमा हुन्छ, त्यो अनुभव हाम्रो मस्तिष्कमा हुन्छ भने त्यस्तो खालको एक्सपिरियन्स व्यक्त गर्दा हामीले प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्ने हो। I have gone to Pokhara, I have seen a tiger, मैले बाघ देखेको छु। He has broken his leg, उसले खुट्टा भाँचेको छ, खुट्टा 15 दिन अगाडि भाँचेको किन नहोस् तर प्लास्टर गरिरहेको अवस्था छ भने he has broken his leg भन्ने हो। He has broken his leg भन्ने हो। कुनै काम विगतमा भएर पछिसम्म असर छ, प्रेजेन्ट पर्फेक्ट। तिमीले के पिएका छौ हो, तिमीले के देखेका छौ, तिमीले के किनेका छौ भन्दा what have you bought, I have bought vegetables. तिमीले के लेखेका छौ भन्दा के भन्ने? What have you written.
Written.
चिठी लेखिसकेको छ, चिठी लेखेर खल्तीमा राखेको छ। चिठी लेख्नुभन्दा अगाडि what do you write भन्ने हो कि सिचुएसन यसरी बुझौँ न त। चिठी लेख्नुभन्दा अगाडि what do you write, तिमी के लेख्छौ? चिठी लेखिरहेको अवस्थामा what are you writing? चिठी लेखेर खल्तीमा हालिसकेको छ, what have you written? I have written a letter. I have written a letter.
Letter.
झट्टै हेर्दा पास्ट जस्तो देखिए पनि असर पछिसम्म हुने भएकोले त्यसलाई प्रेजेन्ट पर्फेक्ट भनिएको हो। काम पहिले भइसकेको हुन्छ, त्यसको असर पछिसम्म छ। जस्तो बिहानको खाना खाइसक्यो, मानव ब्रेकफास्ट खाइसक्यो, त्यसपछि के हुन्छ, डिनर खाने बेला भएको छैन भने what have you eaten, what have you had, what have you had, तपाईँले के खानुभएको छ? I have had breakfast, मैले ब्रेकफास्ट खाएको छु, मैले ब्रेकफास्ट लिइसकेको छु। What have you had अथवा what have you drunk, तिमीले के पिएका छौ, तपाईँले के पिउनु भएको छ? What have you drunk? I have drunk tea, I have drunk tea. अर्को पटक चिया नखाँदासम्म I have drunk tea यस्तो भन्न सक्छ। What have you drunk? ल नेक्स्ट वान, अब प्रेजेन्ट टेन्सको अन्तिम नम्बर 4 मा यसलाई एकदमै हामीले ह्याज प्लस भर्ब थ्री, अहिले हजुरहरूले यति नै सम्झिनु होला, योभन्दा हामी डिपमा पछि पनि जानेछौँ, भोलि हामी पास्ट टेन्सको विषयमा छलफल गरौँ होला। मेनली प्रेजेन्ट टेन्स भनेको कुन सिचुएसनमा प्रयोग हुन्छ त? तिमीले के पिउँदै आइरहेका छौ, तिमीले के पिउँदै आइरहेका छौ, के भन्ने, कसरी सोध्नु? तिमीले के पिउँदै आइरहेका छौ?
What have you been drinking?
यो भनेको के हो? Perfect continuous. Perfect continuous. हामीले धेरै भास्ट धेरै एक्जाम्पल्स दिएर पनि हजुरहरूलाई बुझ्न एकदम कठिन हुन्छ। सटिकमा प्रेजेन्ट टेन्स भनेको के हो, यो चारवटा पक्षहरू बुझ्नु होला, क्वेसन कसरी बनाउने, आन्सर कसरी दिने, बस पुगिहाल्छ। धेरै धेरै भास्टमा जाँदा पनि बुझ्नु धेरै गाह्रो भएको मैले त्यो आफूले त्यो फिल गरिराखेको छु। त्यस कारण हजुरहरूले सर्टमा अब यसमा बाँकी हामीले आफै बनाउन सक्छौँ। डब्लुएच वर्ड पहिला हामीले स्ट्रक्चरमा जानु, WH word plus has have plus subject plus been plus V4, बस यति बुझ्नु पऱ्यो हामीले। अब एउटा सामान्य एउटा एक्जाम्पल अब हामीले बुझ्यौँ भने यस्तै गरेर हामीले अरू सेन्टेन्सहरू बन्छ भन्ने कुरा बुझ्नु पर्ने हुन्छ। तिमीले के पिउँदै आइरहेका छौ भनेपछि उसले के भन्छ? मैले रक्सी पिउँदै आइरहेको छु, मैले रक्सी पिउँदै आइरहेको छु। यो कस्तो अवस्थामा सोधिने क्वेसन हो धनवर सर? कस्तो अवस्थामा?
यो तिमीले के पिउँदै आइरहेको छौ, पटक पटक के गर्दै आइरहेको छौ भनिसकेपछि यो दिने एन्सर हो सर।
हो, पटक पटक के गर्दै आइरहेका छ पोहोर हुनाले भन्छ नि, हिजो पनि, अस्ति पनि, झन् अस्ति पनि, अघिल्लो महिना पनि, गत हप्ता पनि, अघिल्लो महिना पनि, अर्थात् विगतदेखि पटक पटक के हुँदै आइरहेको छ, पटक पटक कोही मान्छेले के गर्दै आइरहेका छौ तिमीले, अहिले होइन, अहिले के पिरहेका छौ भन्दा त what are you drinking भन्ने हो। हेर्नुहोस् है, अघि हामीले 1 नम्बरमा के भनेको थियौँ? What do you drink, तिमी के पिउँछौ। 2 नम्बरमा what are you drinking भनेको पिरहेको अवस्थामा सोध्ने क्वेसन हो भनेको। अनि what have you drunk भनेको घरमा आइसकेपछि श्रीमतीले सोध्ने क्वेसन हो भनेको। अब यो what have you drink, what होइन, अब युसँग त तिमीले भनेपछि त सब्जेक्ट you छ नि त, युसँग त ह्याभ हुन्छ।
Yes sir.
What have you been drinking, तिमीले के पिउँदै आइरहेका छौ भनेको मतलब पटक पटक कसैले केही काम गर्दै आइरहेको छ भने त्यस्तो अवस्थामा what have you been drinking, तिमीले के पिउँदै आइरहेका छौ हो। पटक पटक कसैले के काम गर्दै आइरहेको छ विगतदेखि पटक पटक गर्दै आइरहेको छ भने यो क्वेसन यहाँ what are you drinking भन्ने होइन। What are you drinking भनेको त
अहिले भर्खरै भएको।
भर्खरै भइरहेको हो, विगतदेखि पटक पटक हुँदै आइरहेको हो होइन। तिमीले के पिउँदै आइरहेका छौ, पटक पटक के पिउँदै आइरहेका छौ भन्दा what have you been drinking। अब उसले के भन्न सक्छ? मैले विगतदेखि पटक पटक रक्सी पिउँदै आइरहेको छु, I have been
I have been drinking alcohol.
alcohol हो। तिमीले किन विगतदेखि रक्सी पिउँदै, किन तिमीले किन रक्सी पिउँदै आइरहेका छौ भन्दा कसरी सोधे? किन पटक पटक रक्सी पिउँदै आइरहेका छौ?
Why have you been drinking?
Alcohol, alcohol पनि राख्नु पर्यो। Why have you been drinking alcohol, तिमीले किन रक्सी पिउँदै आइरहेका छौ? एक पटक होइन, दुई पटक होइन, पटक पटक विगतदेखि किन रक्सी पिउँदै आइरहेका छौ?
त्यसरी एकपटक अहिले पिइरहेको छ भने why are you drinking alcohol अथवा what are you drinking, तपाईँ के पिउँदै हुनुहुन्छ, के पिइरहनु भएको छ, विगतदेखि पटक पटक गर्दै आइरहेको केसमा चाहिँ यो क्वेसन हुन्छ। What have you been drinking? I have been drinking alcohol. Why have you been drinking alcohol? Why have you been drinking alcohol? तिमीले किन रक्सी पिउँदै आइरहेका छौ, पटक पटक किन पिउँदै आइरहेका छौ? हो, यस्तो सेन्समा हामीले अब यहाँ what are you ड्रिङ्किङले काम गर्दैन, what have you been drinking. WH word plus has have plus subject plus been plus verb हुन्छ। यहाँ चाहिँ subject plus has have plus been plus verb हो, has have present been perfect verb continuous हुन्छ। माथिल्लोमा चाहिँ ह्याज have present हुन्छ, बिन चाहिँ पर्फेक्ट हुन्छ है त। ह्याज have present छु भन्दा मैले रक्सी पिएको छु, I have drunk भन्दा ह्याज have present हुन्छ, भर्ब थ्री पर्फेक्ट। यहाँ चाहिँ has have present been perfect verb continuous. So thank you so much. आज हामी यति गर्छौँ, भोलि हामी पास्ट टेन्सको विषयमा थप छलफल गरौँला है त। ओके, ल thank you so much, have a nice day. हामी यति गरौँ है, हस्।